समसामयिक विषयमा कुराकानी गर्नका लागि अभिनेता, सामाजिक अभियन्ता, प्रखर वक्ता जयकिशन बस्नेत हुनुहुन्छ हामीसँग कुराकानी गर्नका लागि। स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, सबलाई नमस्ते।
अब समाजका विषयमा नै आवाज उठाउनुहुन्छ, सामाजिक विषयमा बोलिरहने भएर म आज तपाईँलाई सुरुमै सोध्न चाहेँ, जानकी मन्दिर दर्शन गर्न गएका हर्क साम्पाङ लखेटिए, मन्दिर दर्शन गर्न पाएनन्, कुन रूपमा हेर्नु भएको छ यो विषयलाई?
मैले नि भर्खर थाहा पाएँ, यो आजकै घटना होइन।
हो।
अब यो हाम्रो देशमा होइन अनेकौँ राजनीति भइरहन्छ होइन, त्यसमा नि विशेष राजनीति चाहिँ धर्मलाई लिएर हुन्छ, जातलाई लिएर हुन्छ होइन। अनि यस्तो नहोस् भन्ने चाहन्छु म त होइन। म हरेक धर्मलाई मान्छु। अब म आफ्नो कुरा गर्नुहुन्छ भने म जन्मजात हिन्दू भइहालेँ होइन, तर मेरो साथीहरू मुस्लिम पनि छन् होइन, क्रिस्चियन पनि छन्, किराँत धर्महरूका पनि छन्, बौद्ध धर्म, अनेकौँ धर्म हुन्छ नि। हरेक धर्मले राम्रै चिज सिकाउँछ क्या, तर धर्मका ठेकेदारहरूले चाहिँ होइन अनेकौँ यहाँ बफाल्टा निकालिदिन्छन्। नेपालमा मात्र होइन, संसारभर नै त्यस्तै छ। र हर्क साम्पाङको पनि यो कुरा सुन्दा मलाई दुःख लाग्यो, किनभने कुनै पनि लखटिए भन्दाखेरि अब झन् दुःख लाग्यो, हो कि होइन चाहिँ थाहा छैन मलाई, लखटिए नै होइन।
लखेटिए। लखेटिए।
कारण चाहिँ के रहेछ फेरि?
लखेटिए। कारण त अब उनले चाहिँ पहिला गाई खानुपर्छ भन्ने मान्छेलाई हाम्रो माताको मन्दिरमा हामी दर्शन गर्न दिँदैनौँ भन्ने आवाज उठाए तिनीहरूले।
ए त्यही त भनेको त यो सब राजनीति हो। यो गाई काटेर खान पाउनुपर्छ भन्नेहरू पनि यो राजनीतिमै गर्न, यो राजनीतिमा यो कुरा ल्याएर होइन, त्यो आफ्नो के भन्छ नि रोटी सेक्ने भन्छ नि, त्यस्तै हो। अब हिन्दू धर्मतिर पनि अहिले कैयौँ त्यो के अरे झाँक्री रे, बाबा रे, माता रे, ज्योतिष रे होइन, माता पिता यिनीहरूले बदनाम गरिरहेछन्।
पिता, माता पिता।
हालसालै यो के अरे राधिका दासी, वेदिका केसी, अनेकौँ छन् नि कति झाँक्रीहरू।
होइन, तपाईँलाई चाहिँ ठ्याक्कै अब हर्क साम्पाङ त्यसरी एउटा सांसद, सार्वभौम सांसद होइन, जनताले चुनेका सांसद त्यसरी लखेटिनु चाहिँ कतिको जायज हो?
यसमा आउँछु म। यसमा मैले भन्न खोजेको के भने
एउटा जनताले त्यो विषय किन नबुझेको भन्ने लाग्दैन?
होइन, एउटा कुरो
नेपाल त धर्म निरपेक्ष देश हो नि।
लखेटिनुको मा त होइन हर्क साम्पाङ सांसद भएर मात्र होइन कि होइन, कुनै पनि नेपालीहरू कहीँबाटै पनि लखेटिनु चाहिँ हुँदैन। अब रह्यो कुरो अब यो जानकी मन्दिरमा दर्शन गर्नेको कुरो होइन, अब हर्क साम्पाङ कुन धर्म हो तपाईँहरूलाई थाहा छ कि छैन? मैले बुझेअनुसार हर्क साम्पाङलाई म नजिकबाट पनि चिन्छु होइन, मेरो भेटघाट पनि भएको छ। उहाँ मलाई हिन्दू नै हो जस्तो लाग्छ होइन, तर उहाँको बेला बेलामा भनिने राजनीति क्या एकदम यो फोहोरी यो खेलले गर्दाखेरि होइन हर्क साम्पाङ नि बेला बेलामा विवादमा आइरहेको हुन्छ नि त। त्यो कहिले क्रिस्चियन धर्मको के अरे पादरी बन्यो अथवा कहिले गाई काटेर खानुपर्छ भन्ने त्यो विवाद, अनि उहाँको पार्टीमा खोइ को को सांसद हुनुहुन्छ नि, उहाँहरूको थुप्रै भिडियोहरू एकदम अहिले भाइरल भइरहेछ क्या।
हो।
क्षेत्री बाहुनहरूको रथ के अरे खानुपर्छ, गाई काटेर खानुपर्छ, अनेकौँ होइन। यो चिजमा मैले पहिला पनि बोलिसकेको छु होइन, किन गाई भने एउटा पहिलो कुरो राष्ट्रिय जनावर हो होइन। हुन त अहिले के गैँडा बनाउने भन्ने कुरो छ क्यारे होइन, अरू भ्यागुतो बनाऊ होइन, मुसा बनाऊ, सबै राजनीति हो क्या यो। सबै मान्छे यो धर्मको नाममा लडाउने यो केही सीमित यो डलरेहरू, यो एनजिओ आइएनजिओ फाउन्डेसन भन्छ नि, यो फाउन्डेसन सब गाँठ कमाउनलाई हो क्या, जनताहरू भिडाउने होइन, देशमा जसरी हुन्छ अशान्ति फैलाउने, भाँड भैलो मचाउने यो खेल हो क्या। किनभने अब योतिर नजाउँ, मलाई यो धर्मको खासमा कुरै गर्न मन लाग्दैन होइन।
होइन, अब एउटा सांसद लखेटिए, ल हेर्नु त के भन्नुहुन्छ ती जो चाहिँ हिन्दू धर्मको संरक्षक हुँ भनेर आज एउटा सांसदलाई लखेटे उनीहरूले होइन, सांसद जान नपाउने त्यहाँ चाहिँ
तर जनकपुरको कुरामा सांसद भन्दा नि त्यहाँ जोसुकै पनि जान पाउँछ होइन, तर हरेक मन्दिरहरूको के नियम त होला नि त। जस्तै पशुपतिमा नि खै को को छ छिर्न नपाउने भन्ने कुरो छ।
किन नपाउने? सबै जान्छन् त पशुपति सबैको यात्रा यात्रा
पहिला एकचोटि सोनिया गान्धीले भित्र छिर्न दिएन भनेर त्यत्रो नेपालमा लफडा भएन, नाकाबन्दी लगाइदियो, सत्ता उलट पुलट बनाइदियो। त्यो आफ्नो एउटा नियम हुन्छ होइन। अब त्यो कति मन्दिरहरूमा फोटो भिडियो खिच्न पाउँदैन भन्ने नियम हुन्छन्, कोहीमा के हुन्छ, त्यो आफ्नो ऊ हो। अब त्यो छिर्न नदिया भन्ने कुरोमा चाहिँ के छ भने होइन, हर्क साम्पाङ मैले बुझेअनुसार उहाँ हिन्दू नै हुनुहुन्छ पहिला चाहिँ होइन, अब अहिले के हुन्छ त्यो मलाई थाहा छैन। त्यो हिसाबले पनि उहाँलाई त्यसरी लखटिनु हुँदैन भन्ने मलाई लाग्छ। हर्क साम्पाङ मात्र होइन, कोही पनि मान्छे त्यसरी लखेटिनु हुन्न। यसले धार्मिक यो भन्छ नि, यो इन्डियामा बेला बेलामा यो हिन्दू मुस्लिम दङ्गाहरू भइरहेको हुन्छ नि त, कैयौँ मान्छेको मृत्यु भइरहेको हुन्छ, आगजनी भइरहेको हुन्छ।
हो। धार्मिक द्वन्द्व थियो। आजको घटनालाई त अझ चाहिँ के भनेर विश्लेषण हुन थाल्यो भने धार्मिक द्वन्द्व निम्तिन सक्ने एउटा सुरुवात हो है यो भन्ने पनि भइसक्यो, किनकि त्यहाँ श्रम संस्कृति पार्टीका धेरै समर्थकहरू पुगिसकेका थिए हर्क साम्पाङलाई स्वागत गर्न, एकाएक परिस्थिति त्यस्तो निर्माण भयो।
त्यही त भन्दैछु, धार्मिक युद्ध नहोस् भनेर मैले होइन के भन्छु नि त, कुनै पनि धर्मले युद्ध सिकाउँदैन क्या। हरेक धर्म, कुनै पनि क्रिस्चियन होस्, हिन्दू होस्, मुस्लिम होस्, हरेकले हरेक धर्मको धर्मग्रन्थले राम्रै कुरा शान्ति नै सिकाउँछ क्या। धर्मका ठेकदारहरूले यस्तो गर्ने हो क्या होइन। अब जस्तै अब रह्यो अब श्रम संस्कृति पार्टीको होइन, त्यहाँ नि अब कैयौँ नेताहरू छ, गाई काटेर खानै पाउनुपर्छ भन्नुहुन्छ क्या। एक त राष्ट्रिय जनावर, अर्को हिन्दू धर्ममा मान्ने मान्छेहरूले त गाईलाई आमा सरी पूजा गर्छ नि त होइन। लक्ष्मी पूजा भनेर एउटा चाडै मनाइन्छ, पूजा गरिन्छ भने होइन, अरूको आमालाई काटेर खान्छु भनेर चाहिँ किन भन्नु क्या मान्छेहरूले? त्यो पनि एउटा धार्मिक युद्ध लडाउने एउटा चलखेल हो क्या। तिम्रो आमा छ, तिम्रो आमालाई म काटेर खान्छु भन्दा तिमीलाई रिस उठ्दैन? उठ्छ नि त होइन। सागरको आमालाई, तेरो आमालाई म काटेर खान्छु, तेरो आमाको लाई काटेर मासु खान पाउँछ मैले भन्यो भने सागरले मलाई ठोक्दैन? सागर, यो कुरो भइरहेछ क्या। ठिक छ, खाऊ न यार, आफूलाई जे जे खानु मन लाग्छ खाऊ, तर मिडियामा आएर किन बोल्ने, मान्छेहरूलाई बजाउन जुदाउन बजाउन किन खोज्ने भन्ने मेरो मान्यताको चाहिँ त्यो हो क्या। खाऊ, अब गाई कसैलाई खान मन लाग्छ भने खाऊ क्या, तर यदि कसैले होइन आमा भनेर पूजा गरिरहेछ भने होइन, कसैको यो मनको श्रद्धामाथि होइन त्यस्तो खेलवाड किन गरिदिने होइन, यो पनि मलाई गलत लाग्छ। खान जेसुकै गाई के भ्यागुतो खाओ, कछुवा खाओ, चिप्ले किरा खाओ, गुणै खाओ न, खान मन लाग्ने जे खाए नि हुन्छ। कुकुरले गु खाँदैन, खान्छ नि त, मान्छेले खान्छ खाँदैन नि, तर कुकुरलाई चाहिँ स्वर्ग जान्छस् भन्दा त्यहाँ गु खान पाउँछ भन्छ अरे क्या होइन। खानेले जे पनि खान्छ क्या, तर कुकुरले गएर मैले गु खाएँ भनेर त मिडियामा आएर बोल्दैन नि त, अथवा स्ट्याटस हाल्दैन होला नि त। तर जसले यो होइन गाई काटेर खानै पाउनुपर्छ भनेर जसले भन्छ नि, त्यो सबै डलरेहरू हुन् क्या, सिधा भनिदिन्छु म।
ए ए ल
कोही मसँग आएर डिबेट गर्न चाहन्छन् भने अथवा भिड्नै चाहन्छन् भने म भिड्न तयार छु। ल एकछिन यो भन्नु, एउटा कुरो मैले भन्न खोजेँ पनि मैले हर्क साम्पाङलाई भन्न खोजेँ होइन।
ल, अब हर्क साम्पाङलाई फेरि यसलाई
हर्क साम्पाङको धेरै इन्टरभ्यूहरू मैले हेरेको छु होइन। तपाईँहरू जस्तै पत्रकारले सोधिरहेको हुन्छ उहाँलाई होइन, तपाईँ पादरी हो, तपाईँ क्रिस्चियन हो भन्दा होइन म हिन्दू हो भनेर भने मैले सुनेको छु। त्यो कारणले त उहाँ हिन्दू नै हो। अब भित्रभित्र के छ भने मलाई थाहा छैन। यदि हर्क साम्पाङ हिन्दू नै हो भने होइन, जानकी मन्दिरमा दर्शन गर्न जाँदा उहाँलाई त्यसरी लखट्न पनि हुँदैन। र यो गाई खानेको कुरामा सायद त्यहाँ जानकी मन्दिरको अब त्यहाँ जो जो हुनुहुन्छ होइन पुजारी सुजारी, उहाँहरूलाई अब त्यो गाई खाने कुराले गर्दाखेरि उहाँहरूलाई रिस उठ्या नि हुनसक्छ। त्यो जुन जायज छ, फेरि मैले भनिनँ तिम्रो आमालाई काटेर खान्छु भनेपछि
ब्यालेन्स भयो क्या यो ठ्याक्कै भन्नु न। अब एउटा नेता चाहिँ सांसद, जनताको पीडा सुन्ने सांसद एउटा मन्दिरभित्र छिर्न नपाउने लखेट्ने नि हुन्छ।
होइन, एउटा ठ्याक्कै भन्न मैले मिल्दैन नि, ठ्याक्कै भन्दैछु किनभने होइन मिलाएर
होइन, तपाईँ चाहिँ मिलाएर बोलिरहनु भएको छ नि, यताबाट बोल्यो नि मैले गाली खान्छु, यताबाट गाली खान्छु, गालीमा डराउनु भयो तपाईँ।
होइन,
सिधा भन्न सक्नु, गलत त गलत भन्नुपर्छ।
म जस्तै नडराएर त यत्रो यो युद्ध हुन्छ त, धार्मिक युद्ध हुन्छ, ऊ हुन्छ त। मैले के अरे यो भने यो भनेर भन्दैछु होइन, मैले गर्दा यहाँ धार्मिक युद्ध हुनसक्छ, जातीयताको युद्ध हुनसक्छ। नेताहरूले मबाट सिक भन्न खोजेँ मैले, कि मैले भनेँ नि गाई खानेको कुरा छोडिदिउँ, गुणै खाओ न त भन्ने होइन भन्दैछु नि त म। किनभने मैले आएर हर्क साम्पाङ ठिक अथवा हर्क साम्पाङ बेठिक भनेपछि होइन, हर्क साम्पाङलाई ठिक भन्यो भने एउटा पक्ष खुसी होलान्, हर्क साम्पाङ बेठिक भन्यो भने अर्को ऊ होलान्। त्यो यसरी हामीले बोल्न मिल्दैन, किनभने म कलाकार हो, यो देशको नागरिक हुँ र मलाई यो देशको माया छ। मैले आएर नि यो ठिक ऊ बेठिक भनेर होइन झन् यो आगोमा घिउ थपिदिन मिल्दैन। जस्तै गाई काटेर खान पाउनै पर्छ भन्ने जति मान्छे हुनुहुन्छ नि तिनीहरू अराजक हो भनेर म भन्दिनँ, यो सिधै भनिरहेको छु त। मैले उदाहरण तिमीलाई दिएँ त, तिम्रो आमालाई काटेर खान्छु मैले भनेपछि तिमी अभियसली रिसाउँछौ होइन।
अब ठ्याक्कै होइन।
त्यही भएर मैले के भन्छु नि, नेता अझ विशेष गरी नेताहरू यो धर्मको नाममा जातको नाममा राजनीति नगरौँ। पहिला पनि धेरैचोटि यिनीहरूले हामीलाई लडाउन भिडाउन खोजिसके, कहिले जातको नाममा कहिले धर्मको नाममा होइन। तर नेपाली जनताहरू यति बुझकी छन् कि होइन, म जस्तै, म मात्र छैन कि यहाँ सारा हाम्रो 3 करोड जनतामा केही प्रतिशत यस्ता डलरेहरू हुन्छन्, यो फाउन्डेसन यो एनजिओ आइएनजिओबाट सञ्चालित, तर जनताहरू कहिले पनि भेट्न चाहँदैनन् क्या। नत्र भिडाउनु त खोज्यो नि, जातको नाममा भिडाउन खोजेनन् कि धर्मको नाममा भिडाउन खोजेनन् कि। अब अहिले हर्क साम्पाङ पपुलर छ अनि उसको नाममा फेरि यहाँ के अरे धार्मिक युद्ध गराउन खोजिरहेछन्, जुन जनताहरूले फेल खुवाइदिन्छन्। अनि तिमी जस्तो मिडियाहरूले पनि होइन स्पष्ट रूपमा भन्यो भन भनेर होइन कर गर्नु हुँदैन, किन कति मान्छे त उचालेर भनिदिन पनि सक्छ होइन, हामीले भन्नु हुँदैन क्या।
ल अब एउटा विषय, अब यो नेताहरूले तपाईँबाट सिक्न पर्छ भन्नुहुन्छ तपाईँ होइन? एकजना नेता जापान पुग्नु भएछ, राप्रपाका संसदीय दलका नेता पनि हुनुहुन्छ। मध्यरातमा लाइभमा आउनुभयो उहाँ होइन? त्यसपछि सत्तारूढ दललाई लक्षित गर्दै विभिन्न वाक्यहरू बोल्नुभयो, सुल्फे ग्याङ भन्नुभयो, खराने ग्याङ भन्नुभयो, सहकारी ग्याङ भन्नुभयो। योलाई कसरी हेर्नुभयो? एकदम बहसको विषय बनिरहेछ। नेपालमा बोल्न सक्नु भएन, जापानमा गएर त्यो पनि मध्यरातमा फेसबुक लाइभ मार्फत बोल्नुभयो। ज्ञानेन्द्र साईज्यूको कुरा गर्दैछु म यति बेला।
यो देश नै सबैले यो भाँड भैलो मचाउन खोजिरहेछन् होइन, ध्वस्त बनाउन खोजिरहेछन्। यसको अर्को ज्वलन्त रूप यो पनि हो। सबले ज्ञानेन्द्र शाहीले मध्यरातमा आएर बोल्यो मात्र भनिरहेछन्, उसले किन बोल्यो चाहिँ कसैले पनि ल्याएन कि। मैले हिजो थुप्रै मिडियाहरूमा बोलिदिएको छु यो कुरो। ज्ञानेन्द्र शाहीले त्यो किन बोल्यो त थाहा छ?
किन बोले? किन बोले?
के त्यसमा आउला, त्यसमा अब यो होइन, एकछिन पहिला यो एउटाको सिद्धान्त त्यसपछि त्यहाँ जाउँला नि।
सांसदको त्यस्ता गैर जिम्मेवार अभिव्यक्ति मध्यरातमा।
मध्यरातमा त्यही त, मध्यरातमा किन आयो भने त्यहाँ कोही पनि गएनन् क्या। ऊ ज्ञानेन्द्र शाही जापान गयो, त्यहाँ केही मिडिया भनाउँदा, केही टिकटकर भनाउँदा, केही फेसबुकेहरू उनीहरूले के राख्दैन, उसको ज्ञानेन्द्र शाहीको पहिला चितवनमा कुटाइ खाएको फोटो भिडियो, सुर्खेतमा कुटाइ खाएको फोटो भिडियो हालेर होइन, जापानमा ज्ञानेन्द्र शाहीको राम धुलाई भनेर हालिरहेको थियो। हेरेको छ त्यो कुरो कसैले? पहिला पहिलाको त फोटो हेरेर थाहा हुन्छ नि। ज्ञानेन्द्र शाही अहिले पुरा मोटो घाटो खाइलाग्दो होइन, मुख पनि चिल्लो चिल्लो होइन,
अहिले त सत्ताको मोहमा।
नेता बनेपछि सबले अब त्यो त त्यो भइहाल्छ। अहिलेको र पहिलाको अनुहारमा चेन्ज छैन, तर मान्छेहरू किन बुझ पचाइरहेछन् क्या? यो त्यो भने नि यो देशलाई नै भाँड भैलो मचाउन खोजिरहेछन् क्या। कैयौँ मिडियाहरू यस्ता छन्, अहिले त सबै मिडिया, फेसबुक चलाउने नि मिडिया, युट्युब चलाउने नि मिडिया, टिकटक चलाउने मिडिया, किनभने फेसिलिटी छ। अनि आफ्नो फलोवर बढाउन, डलर कमाउनको लागि होइन, उनीहरूले के भने ज्ञानेन्द्र शाहीले खायो राम धुलाई भनेर यस्तै माइक बोकेर अनि त्यो पहिलाको फोटो भिडियो हालिदिरहेछ क्या।
ए
उसले त्यसको प्रतिकार स्वरूप राति लाइभ आयो होइन, लाइभ आएर यो होइन, यो पखाना पखाना त भन्दैछु
होइन, त्यो प्रतिकार पो गर्ने त, कसैलाई लक्षित गर्दै सुल्फे भन्ने, खराने भन्ने, सहकारी भन्ने त स्वाभाविक।
हो त, यसमा नै आउँदैछु। उसले त्यो जब यो भ्रामक समाचारहरू सबले छरिदियो, केही मिडिया केही अब त्यो के भन्छ लौकीहरूले, त्यसपछि ऊ आएर लाइभ बस्यो। लाइभ बसेपछि अब लाइभमा त्यही हो मुनि गाली, हामी नेपालीहरू त्यही हो कमेन्टमा होइन। पहिला पहिला हाम्रा पुर्खाहरूले होइन विश्वभर खुकुरी नचाएको भरमा चिनाएको थियो वीर गोर्खाली भनेर। अहिलेका नेपालीहरू कमेन्टमा रकापान राकापान मा मु होइन, झोले भन्ने जसो पनि झोले होइन त्यो गर्छन्। त्यसमा आउँछु अब ज्ञानेन्द्र शाही लाइभमा आयो, त्यहाँ आएर कमेन्टमा हामी अब नर्मल मान्छे लाइभमा आउँदा त कहिलेकाहीँ म टिकटक लाइभ आउँछु क्या, त्यहाँ मुनि ऊ आयो भिखारी भन्छ होइन, रकापान राकापान मा मु। अहिले त भिसी चलिरहेको छ टिकटकमा, अब खै के भिसी भिसी आउँछ, एउटा कमेन्ट राम्रो आयो भने 100वटा चाहिँ भिसी आउँछ क्या होइन, त्यो आइरहन्छ।
भिसी भने
अनि इग्नोर गरिदिन्छु क्या म चाहिँ, ब्लक हानिदिन्छु। ज्ञानेन्द्र शाहीले यहीँनिर गल्ती गर्यो क्या, इग्नोर गर्नुपर्छ, किनभने ऊ त नेता हो नि त, सांसद हो।
इग्नोर गर्न सकेन।
जस्तो ज्ञानेन्द्र शाही, म त फेरि सत्यको पक्षमा बोल्ने मान्छे हो। अहिले चाहिँ एउटा के बनाइदियो भने मान्छेहरूले ज्ञानेन्द्र शाही लाइभमा आयो, जस्तै तपाईँले पनि अहिले मलाई प्रश्न सोद्धा यसरी बोल्न मिल्छ भने रातिको कुरा मात्र आयो, दिनभरि के भएको थियो त त्यहाँ? दिनभरि ज्ञानेन्द्र शाहीको कति त्यहाँ हुर्मत लिइयो, कति बेइज्जत गरियो, काहीँ रगत पछि भएर बसिरहेछ, काहीँ होइन त्यो रातो टी सर्ट लगाएर होइन ओठ लेप्राएर बसिरहेछ। अनि त्यो पछि उसलाई रिस उठ्यो, ऊ लाइभमा आयो। लाइभमा आएपछि उसले लाइभमा आइसकेपछि होइन एउटा सार्वजनिक मान्छे भएपछि कमेन्ट पचाउनु सक्नुपर्छ, होइन भने यत्रो पनि नआइजो भाइ भन्छु म चाहिँ, किन उसले त कमेन्ट पचाउनु सक्नु पर्थ्यो।
तर यहाँ चाहिँ कुरो के गरे भने सोमरसले, जापानको सोमरसले चाहिँ त्यो गर्यो भन्ने कुरो आयो।
हो, यहाँ पनि गल्ती छ क्या।
उनी आफैले लेखे, फेरि पहिला लेखे, तलपट्टि के भन्छन्, म कहिले पिउँदिनँ भनेर लेखे।
हो, त्यो चाहिँ किन भन्दैन मान्छेले? ज्ञानेन्द्र शाहीलाई म नजिकबाट चिन्छु, भाइ हो त्यो मान्छे मेरो।
ए
ज्ञानेन्द्र शाहीले कहिले पनि रक्सी खाँदैन, मै भन्छु ल।
ए त्यो लाइभमा बोल्दाखेरि चाहिँ त्यस्तै त्यस्तै
होइन, ऊ सबले जड्या जाँड खाएर बोल्यो, के के भन्यो, उसले स्ट्याटसमा के भन्यो, अँ जापानको रक्सी कडै रहेछ, तर 4-5 लाइन पछि होइन नोट भनेर लेखाएको छ उसले, म कहिले पनि रक्सी खाँदिनँ भनेर। त्यसलाई सबले स्किप हान्ने, तिमीले पनि स्किप हान्यौ रे, भिडियो त चलाउँछ सबलाई।
होइन होइन, मैले के भने मैले त तलपट्टि फेरि लेखेँ भन्दैछु, तर त्यो आएको के आएको।
पहिलो व्यक्तिदेखि भने अहिले हिजो पनि 50औँ इन्टरभ्यू ल्याएको थियो मेरो 50औँ च्यानलहरूले होइन, त्यहाँ पनि यही सोधेको थियो कि मलाई। मैले के भने होइन, उसले ज्ञानेन्द्र शाहीले रक्सी खाँदैन, उसले त्यहाँ मुनि पुरै लेखाएको छ भन्दाखेरि पछि पो क्यामेरा अफ भएपछि के भन्छ, भिडियो चलाउनु परेन दाइ गर्छ क्या।
ए ए त्यस्तो नि भने।
अनि हो यो चिज गर्नुहुन्न क्या, सहीलाई सही भन्ने, गलतलाई गलत भन्न सक्ने म जतिको मान्छे बन न, मान्छे त बन।
ल त्यसो भए अब ल भन्नु, अब एउटा कुरा भन्छु है म तपाईँलाई। त्यसो भए ज्ञानेन्द्र शाहीले बोलेको कुरा सब जायज छ, खराने ग्याङ भने जायज छ, सुल्फे भने जायज छ।
त्यो मैले कहाँ भने हो छैन।
तपाईँले भन्नुभयो नि ज्ञानेन्द्र शाहीले चाहिँ त्यो उसलाई रिस उठ्यो नि बोल्यो, रिस उठ्दैमा जे मलाई त्यो बोल्न भने सहकारी ग्याङ भनिएको छ, त्यो सही हो?
तिमीले आफ्नो मनको कुरो यहाँ मेरो मुखबाट निकाल्न खोजिरहेको छौ, सक्दैनौ। मैले त्यो बोलेकै छैन। मैले के भने ज्ञानेन्द्र शाहीलाई पहिला दिनभरि टर्चर दियो, ऊ बेलुका लाइभमा आयो, लाइभमा आइसकेपछि सार्वजनिक मान्छे भएपछि कमेन्ट पचाउन सिक बाबु भनेर भनिरहेको छु।
ए त्यही त लाइभमा आएर
मैले अरू कहाँ भनेको छु? अब यसपछिको प्रश्नमा भन्नुलाई नि पऱ्यो।
होइन, त्यो सही हो त? खराने ग्याङ, सुल्फे ग्याङ, सहकारी ग्याङ एउटा सांसदले भने त सही हो?
हो यसमा त आउनै पाइन्छ। तिमीले अनि गलत हो भनिसकेँ त मैले भनिनँ, कमेन्ट पचाउनु सक्नुपर्छ। कि चाहिँ बरु ब्लक हान्ने अप्सन छ त, फेसबुकले पनि दिएको छ, टिकटकले पनि दिएको छ, ब्लक हानिदिने।
हुन त फेरि उहाँ माननीयको पनि फेसबुकबाट पैसा आउँछ, त्यही भएर लाइभ बस्नु भयो होला नि त।
त्यो त त्यही त हो, पैसा कसलाई चाहिँ चाहिएन यहाँ होइन। अनि रह्यो कुरो खरानी ग्याङ, यो टिओबी ग्याङ, उसले जे जे भन्यो नि, अब त्यहाँ कमेन्ट आउने जस्तै अहिले जतिले गाली गर्यो उहाँको मनमा चाहिँ के हो भने यो पक्का पनि रासोपाका झोलेहरू हो भन्ने पऱ्यो होला क्या, त्यो हुन्छ नि त, त्यो कारणले भने हो। तर होइन एउटा सांसद भइसकेपछि होइन एउटा लाइभमा आएर त्यसरी होइन नबोल्दा राम्रो भनेर त म हिजो पनि भनेको थिएँ, आज पनि भन्छु।
होइन, अब सुन्नु न, त्यसरी देशको प्रधानमन्त्रीलाई लक्षित गर्नुभएको छ, एउटा दुई तिहाई दलको पार्टी सभापतिलाई लक्षित गरेर त्यसरी बोल्नु भएको छ, देशका गृहमन्त्रीमा लक्षित गर्नुभएको छ होइन। अब ज्ञानेन्द्र शाही कुनै समय उनीहरूले बोल्थे 82 होइन म 87 पुर्याउँछु, सरकारलाई मेरो समर्थन छ, सहयोग छ, जति बेला नि राप्रपा रासपा सँगसँगै छ भन्ने ज्ञानेन्द्र शाही एकाएक युटर्न कसरी भए?
त्यो त ज्ञानेन्द्र शाहीलाई सोध्ने प्रश्न मलाई गर्यो होइन।
होइन, तपाईँको त भाइ, तपाईँसँग त धेरै नजिकका व्यक्ति हुन् नि त उनी, होइन?
होइन एउटा चाहिँ के हो भने उसले त्यो मैले भनेँ नि लाइभमा आएर त्यो नबोले भए हुन्थ्यो। उसले बोल्ने ठाउँ त छ नि, सुर्खेतका सरी सुर्खेत जुम्लाको जनताले उसलाई होइन जिताएर पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एक मात्र विजयी सांसद, उसले बोल्ने ठाउँ त संसद भवन होला नि त, जुन हाम्रो यहीँ पछाडि छ होइन।
हो।
संसद भवनमा बोल्ने कुरो उसले लाइभमा आएर नबोलेको हुन्थ्यो भनेर मैले भनिरहेको छु। किनभने अब यहाँ ज्ञानेन्द्र शाहीलाई सबैतिरबाट किन पेलिरहेछन् भने योभन्दा अगाडिको सरकारमा पनि र अहिलेको सरकारमा पनि स्ट्रङ प्रतिपक्षी भनेको ज्ञानेन्द्र शाही नै हो क्या, बोल्न सक्ने आवाजमा दम भएको मान्छे।
ए स्ट्रङ रहेछ।
अनि यसलाई कसरी मुखमा बुझो लाउने भन्दाखेरि यसरी गरिरहेछ।
तर अनि प्रमाण पनि हुन्छ होला, रासपाले गर्यो, रासपाकै कार्यकर्ताले गर्यो भन्ने पनि त हुन्न होला नि त।
एउटा हाम्रो जनता कस्तो छ भने
अरूले नि गर्न पाए, तर उहाँले चाहिँ रासपा लक्षित हुनुभयो के, सिधै रासपा लक्षित।
त्यो त मैले अहिले भनिसकेँ त, मैले भनिसकेँ त, जतिले पनि कमेन्ट गर्यो उहाँको लागि चाहिँ दिमागमा के पऱ्यो नि यो सबै रासोपाको झोलेहरू हो कि भन्ने पऱ्यो नि त, मैले भनिसकेँ त।
अब
त्यो गर्न उसले लाइभमा आएर त्यो गर्नु, उसले बोल्ने ठाउँ छ, हामीले सम्म गर्न मिल्छ, किनभने हाम्रो बोल्ने ठाउँ छैन। हामी लाइभमा आएर बोल्न मिल्यो, इन्टरभ्यूमा बोल्न मिल्यो होइन। महँगाइको यत्रो बढाइरहेछ यो सरकारले, करमाथि कर यति बढाइरहेछ, कुनै माइकालाल संसदले बोलेको छैन क्या, कोही बोलेको छैन। हर्क साम्पाङ कडै जस्तो लाग्थ्यो, ऊ खालि बालेन शाह खोइ, बालेन शाह खोइ भन्छ खालि, महँगाइको बारेमा जिन्दगी बोल्दैन। अस्ति त्यो ट्राफिक नियम ल्याउनु लाग्थ्यो नि, 10,000 25,000 50,000 1 लाखवाला जरिवाना, कोही माइकालाल बोलेनन् यार, मै मात्र बोलिरहेको थिएँ। फेरि अरू मिडियामा बोल्ने मान्छे पनि थुप्रै छन् नि, अरू अभियन्ताहरू कोही बोल्दैनन् यार।
डराए सरकारसँग, डराए
पैसाले मुखमा बुझो खोज्दै होला नि,
सरकारले त्यसरी पैसा खुवाएर अब नबोल भन्ने होला त,
भन्छ नि यार, अफर के के आउँछ हामीलाई थाहा छैन।
हो र?
अनि महँगी त्यत्रो बढिरहेछ, डिजेल पेट्रोल ग्यासमा महँगी बढाएपछि हरेक चिजमा महँगी बढ्छ नि त। मैले त्यो बेला अमेरिकाहरूको युद्ध हुँदा पनि होइन 1-2 महिना हो, अन्त कतैबाट भर्ताल गरेर भयो भने आइल निगमलाई पैसा दिएर भए पनि होइन महँगी नबढा सरकार भनेर हजारौँ इन्टरभ्यू गरेँ क्या, तर कोहीले सुनेन। अब अहिले 30 रुपियाँ र 20 रुपियाँ घटाइदियो, ग्यास पनि अलिअलि पैसा घटाएको छ। तर पहिला त्यो डिजेल पेट्रोलको पेट्रोलियम पदार्थको भाउ बढ्दा जे जे चिजमा भाउ बढाएको थियो नि, मानिलियो यो चिया पहिला हामीले जतिमा खान्थ्यौँ डिजेल पेट्रोलको भाउ बढेपछि यो चियाको पनि भाउ बढाएको थियो नि त। अहिले घटाएपछि घटायो, घटाएको छैन नि त। तिमी मोमो खान्छौ रेस्टुरेन्टमा, जति बढायो अस्ति, अहिले पनि अहिले भर्खर मोमो खाएर आएको घटायो कि भनेर घटाएर हिँड्छ।
उति नै रहेछ।
यो पनि भ्रष्टाचार हो नि त। ए गृहमन्त्रीज्यू यसलाई कारवाही गरौँ, प्रधानमन्त्रीज्यू कारवाही गरौँ भनेर इन्टरभ्यूमा अहिले 3टा फिल्मको सुटिङ भइरहेछ, त्यही पनि होइन बिच बिचमा समय निकालेर इन्टरभ्यूमा बोलिदिरहेको हुन्छु म, किनभने यो अहिलेको नयाँ सरकारले केही गरोस्, केही गर्नुपर्छ भनेर, नत्र भने हामीसँग अब अरू अप्सन नै छैन। तर सुन्दैनन्। अब ज्ञानेन्द्र शाहीको कुरा, एउटा आवाज उठाउन सक्ने संसदमा होइन, एउटा जिउँदो सांसद भन्छु कि म उसलाई।
ज्ञानेन्द्र शाहीलाई तपाईँ
तर उसको आवाज बन्द गराउने यो कोसिस हो क्या झोलेहरूको।
तर तपाईँ भनेपछि तपाईँ चाहिँ अब ज्ञानेन्द्र शाही समर्थक होइन, त्यो भएर पनि उसले बोलेका कुरा सबै सही हो भन्नुभयो लाइभमा आएर बोलेका कुरा।
होइन, यो झोले कुरा नगर, म कसैको पनि झोले हुँदैन जिन्दगी।
ए होइन,
बालेन शाहको अस्ति चुनावमा त्यत्रो प्रचार प्रसार गरेँ, मलाई एक रुपियाँ कसैले दिएको थियो र होइन?
तर त्यो अब जस्तो
रासोपाको त्यत्रो समर्थनमा यो अस्तिको चुनाव होस् अथवा योभन्दा अगाडिको 79को चुनावमा होस्, कैयौँ खर्च भएको छ, हजारौँ भिडियो मेरो तर्फबाट निकालिदिएको थिएँ कि एउटा thank you त भन्दैनन् तोरी लौरेहरूले।
ए भने thank you नभने भएर तपाईँ रासोपाप्रति
अलिकति गाली गरिदियो भने, आलोचना गरिदियो भने चाहिँ झोले लगाइहाल्छन्, राकापान राकापान मामु दिन थालिहाल्छन्। प्रशंसा गरेर यो हान्ने मान्छे हो भाग भन्ने टाइपले सोच्ने हो कि होइन?
अब भनेपछि ज्ञानेन्द्र शाहीको जे थियो त्यो सही भयो, बालेन्द्र शाह लक्षित अभिव्यक्ति पनि ठिक भयो, त्यो भनेका कुरा सबै सही हो भन्ने तपाईँ त्यतातिर जानुभयो, किनकि कमेन्ट पढ्यो उसलाई रिस उठेर भन्नुभयो, सांसदलाई रिस उठ्न पायो भन्नुभयो।
त्यो तिमीले भन्यौ, मैले त बनाएन। मैले त ज्ञानेन्द्र शाहीले त्यसरी लाइभ मार त्यसरी बोल्नु हुँदैन भनिरहेको छु म। उसले बोल्ने ठाउँ सांसद भवन छ भनिरहेको छु।
अब जस्तो
त्यो जापान गएपछि त्यो रातो टी सर्ट लाएर हाल्ने भिडियो तिमीले त होइन कतै पैसा कमाउनु मलाई त्यस्तो पो लाग्न थाल्यो।
अब होइन, तपाईँ त कला क्षेत्रको मान्छे, आजभोलि कला क्षेत्रका हिरोनीहरूको व्यापक चर्चा हुन थाल्यो सामाजिक सञ्जालमा, विशेषतः टिकटकतिर। यो कला क्षेत्रका विशेष त अझ म्युजिक भिडियोका मोडलहरू, मोडलनीहरू अर्काको श्रीमानसँग लाएर घरबार बिगार्यो भन्ने आरोप व्यापक आउन थाल्यो। त्यो टिकटक हेरिसाध्य त्यो न छैन, यसलाई कसरी यहाँ दुई तिनवटा हिरोनीहरू छन् होइन, अब यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
कसको कसको आयो?
अर्का श्रीमानसँग लाइने, उता श्रीमान उता घरको श्रीमतीलाई वास्ता नगर्ने आइरहेको छ।
नाम भन न, को रहेछ म भनिहाल्छु।
यहाँ धेरै मोडलहरूको आरुषि मगर आइरहेको छ, करिश्मा ढकालको अस्ति भर्खर आयो, अहिले रिसेन्ट टिकटकभरि आरुषि मगर डान्सर हुनुहुन्छ, मोडल हुनुहुन्छ, उहाँको आइरहेछ।
आरुषि के अरे? अनि तिमी हो ल, यो प्रश्नै गलत भयो नि त। तिमीले हिरोइनीहरूले यसो गर्यो भन्यो, अनि हिरोइन नभन न, यो हिरोइन बनायो भन्ने हो।
अनि मोडल होइन त उहाँहरू, मोडल हिरोनी, म्युजिक कला क्षेत्रको मोडल।
अनि टिकटक चलाउनेलाई त तिमी कलाकार भनिदिन्छौ यार, कलाकारहरूको बेइज्जत नगर न। को आरुषि मगर म पहिलोचोटि नाम सुन्दैछु। अब करिश्मा ढकाल बरु चिन्छु, करिश्मा के ढकाल भने होइन, उसको त अलि अगाडि नै आएको थियो यो केस, त्यो बेला मैले बोलिसकेको छु यो गलत हो भनेर।
होइन, फेरि रिसेन्ट पनि आयो, फेरि आरुषिको पनि आइरहेछ।
फेरि आयो आरुषिले पनि अर्कैको लोग्ने ताकेछ। होइन, हामी मरेका छौँ कि क्या हो? आऊ न, हामी खाली छौँ त, हाम्रो पनि ठुलै छ मन।
के ए
मन भने अर्को नसोच फेरि। आरुषि मगर भने चाहिँ के टिकटकर मोडल, गीतको म्युजिक भिडियोको।
मोडल? हो।
खै नेपालमा अविवाहित केटाहरू अब बस्नै दिएनन् सरकार, नेता जति पनि सरकार बने, जति नेताहरू आए, पुराना होस् नयाँ होस् होइन, रोजगारी छैन। अनि प्रायः जसो विदेश जानेमा केटाहरू बढी छ नि त होइन, अनि त्यो केटाको कमी भयो हो कि होइन।
ए
अब आरुषि भने को थाहा छैन, करिश्मा ढकाल त राम्री नै थिए, मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, अहिले पनि भन्छु। उसले चाहने हो भने लाइन लाग्छ कुमार केटाहरूको,
ए अँ
कुमार त नभनौँ अविवाहित केटाहरूको, कुमार कुमारी त अहिले भुत्रा पाउनु होइन, सिलप्याक खोज्ने जमाना छैन अहिले, लाइन लाग्थ्यो नि करिश्मा ढकालको लागि त। तर उसले पनि त्यो अर्कैको लोग्ने ताक्यो भन्ने मलाई यो त 2-3 महिना अगाडि सोधेको थियो यार मिडियाले।
हो, 2-3 महिना अगाडि, त्यही त 2-3 महिना अगाडि करिश्मा ढकालको आयो, उहाँले आफ्नो टिकटक आइडी प्राइभेट गर्नुभयो।
म कान्तिपुर फिल्म एकाडेमीमा थिएँ त्यो बेला,
अहिले रिसेन्ट आरुषि मगरको आएको छ, उसले नि प्राइभेट गर्नुभएको छ, उहाँले पनि गलत थिएन भने प्राइभेट किन गर्नु पर्यो त?
उसले नि प्राइभेट गर्यो क्या। आरुषि मगर कस्ती रहेछ भनेर यताले हेर्न खोजेको थियो, हेर्न नपाउने भयो त्यसमा। त्यो इन्टरभ्यू सिद्धिने साथ को रहेछ भने हेर्न खोजेको थिएँ कि मैले। ल जोसुकै होस् आरुषि मगरजी, तपाईँ मोडल हुनुहुँदो रहेछ, टिकटकर हुनुहुँदो रहेछ होइन। कुमार केटा, सरी अविवाहित केटाहरू होइन थुप्रै छन् क्या नेपालमा, अरूको घर नबिगारिदिउँ भन्छु म चाहिँ। किनभने अब मोडलै भनेपछि पक्का पनि राम्रै होला, नराम्रीलाई त मोडल लिँदै लिँदैन
होइन, तपाईँले कस्तो नचिन्नु, पश्चिम क्षेत्रका मेला महोत्सवमा सबैभन्दा बढी नाच्ने उहाँ, स्टेज एकदम क्विन, स्टेजको क्विन भनेर चिनिनुहुन्छ उहाँलाई।
अनि मैले नहेरेको हुनसक्छ नि त, अथवा मैले अनुहारदेखि चिन्न पनि सक्छु होइन।
ए
अब पश्चिमका किङ क्विन भनेर त म त यो पल शाहलाई मान्छु, विराज भट्ट, अहिले आएर समीर भट्ट।
ए होइन, स्टेजमा भने स्टेजमा प्रत्येक स्टेजमा नाच्नुहुन्छ क्या उहाँ।
ए अर्को हाम्रो सुनिका रोकाया हुनुहुन्छ, सबले चिन्छ। मैले आरुषि मगर चाहिँ म कलाकार हुँ, नाट्येश्वरीको कसम आजै नाम सुने।
ल, अब यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? यसरी अर्काको श्रीमानताको
गलत हो, गलत हो भन्दैछु, गलत हो। अर्काको श्रीमान उनीहरूले चाहिँ अब सायद बिहा नै गर्छु भनेर हिँडा पनि भन्दिनँ, प्रायः जसो यसकै लागि हो होइन।
यस्तो भने त्यो बोल्नु न, ठ्याक्कै बोल्नु न।
ए यो भनेर बुझ्दैनौ।
अब त्यो हातले चुड्की लगाएको
गाँठ गाँठ चुड्की चुड्की त यस्तो हुन्छ गाँठ, तर गाँठकै लागि होइन, अर्काको घरबार नबिगारौँ भन्छु म चाहिँ, किनभने होइन त्यो गर्नुहुन्न।
ए अँ ए
किन बिहा नै गर्ने भनेर लागेको त होइन होला मेरो विचारमा होइन। अब बिहा नै गर्ने भने नि त यो अपराध हो त। हाम्रो संविधानले त एकजनाभन्दा दुईजना बिहा गर्न दिँदैन।
अँ
कता कता मुस्लिमहरूले चाहिँ गर्नु पाउँछ अरे चारवटा इन्डियामा भन्ने सुने हो। नेपालमा त्यस्तो छुट छैन जस्तो लाग्छ मलाई।
छैन छैन छैन।
के छ? छ भने भन है, अहिलेको नयाँ सरकारले चेन्ज गरे भए म नि आँटिहाल्छु।
तपाईँ आँटिहाल्ने।
को रहेछ आरुषि मगर, म म्यासेज पठाइहाल्छु।
ल, अब अर्को विषयमा प्रवेश गरौँ। पछिल्लो समय अघि तपाईँ
अनि एउटा अर्को विषयमा जानुभन्दा अगाडि होइन, म मिडियाहरूलाई एकदमै मेरो अनुरोध, करिश्मा ढकालको बेलामा नि मलाई यही तरिकाले प्रश्न सोधेको थियो, यो के मगर आरुषि मगरको बारेमा नि यो आयो।
आरुषि
योभन्दा अगाडि पनि थुप्रै यस्ता मोडलहरू टिकटकरहरूको बारेमा आउँदा होइन, कलाकार भनेर नभनिदिउँ क्या, भन्नु न कलाकारहरू राम्रा कलाकारहरू पनि छन् नि त, उहाँहरूलाई अप्ठ्यारो पर्छ क्या, लेडिजहरूलाई एकदम यतिकै गाह्रो हुन्छ।
नभन्ने ए होइन, राम्रा कलाकारले पनि त समाजलाई चाहिँ यो अर्को आफ्नै साथी हुन्छ, कोही हुन्छ यो
घरि त चुल्ली अङ्कल ल्याइदिन्छ उहाँहरू रजतपटमा। एकजना चर्चित हिरोइनले एउटा चर्चित व्यापारीसँग अवैध थाहा रहेछ त, कालो बोको भनेर होइन त्यसले भाइरल बनाइन्छ।
कालो बोको।
अनि को हिरोइन त पोल खोलिदिनु पऱ्यो नि त, त्यतिमा चिनी चियापत्ती त्यति बुद्धि छैन तेरो, किनभने हरेक हिरोइनलाई अब असर पर्दैन।
ए को हो को हो?
चर्चित हिरोइन बनाएको छ, न स्वस्तिमा खड्का हो कि, न वर्षा राउत हो कि, न पूजा शर्मा हो कि, अर्को चर्चित को छ, न प्रियङ्का कार्की हो कि होइन, वर्षा शिवाकोटी हो कि, चर्चित सबै मुछ्यो नि, त्यसो मुछेन।
अँ बुझेँ।
अनि चर्चित व्यापारी घराना भनेको छ, शेखर गोल्छा हो कि, चन्द्रकुमार गोल्छा हो कि, विनोद चौधरी हो कि, बसन्त चौधरी हो कि, वरुण चौधरी हो कि, अरुण चौधरी हो कि, को हो त?
अँ
सबै व्यापारी बदनाम भएन। अनि आफ्नो प्रोग्राम चलाउन अनि भित्रभित्र खै के के साँठगाँठ हुने होला, सस्पेन्ड हो नि।
सस्पेन्ड।
ऊ अहिले उहाँ के अरे राधिका दासी भन्ने ल्यायो
म यहीँ प्रवेश गर्न खोज्दै थिएँ, ठ्याक्कै यहीँ प्रवेश गर्न खोज्दै थिएँ।
गर, म प्रवेश गर, मेरो ढोका खुल्ला छ।
यो वेदिका केसी पछिल्लो समय एकदमै हाइपमा हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ। कतिपय उहाँले बोलेका कुराहरू जायज हो भनिरहेका छन्, कतिपयले अलि नचाहिने कुरा नै बोलेकै भन्दैछन्। ठ्याक्कै भन्नु, वेदिका केसीले बोलेका कुरा छ नि धामी झाँक्रीका विषयमा, म राधिका दासीजीको विषयमा अलि पछाडि आउँछु। धामी झाँक्रीका विषयमा, ढोङ्गीका विषयमा उठाएका जुन प्रश्नहरू छन् नि वेदिका केसीले, कस्तो लागिरहेको छ तपाईँलाई?
दामी लागिरहेछ। मैले धेरै इन्टरभ्यूहरूमा भने पनि छैन यो कुरो, वेदिका केसी सानो जय किशन बस्नेत हो, किनभने 5-6 वर्ष अगाडि मैले निकालेको थिएँ कि यो कुरो।
ए
मलाई कैयौँ धामी झाँक्रीहरू यो माता भनाउँदाहरूले होइन, झोला झोलामा होइन त्यो के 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 त्यो कागजमा पोको पारेर लाख लाखका भिडियो पनि ल्याएको थियो मलाई, नबोल भनेर मुखमा फाल्दा के कसो छ होइन।
ए अँ
यहीँ तिमीहरूको अफिसभन्दा उता कहाँ छ के छ, सिलौटो कटेज छ, सिलौटो कटेजको हलमा पुरा लाख लाखका बिटाहरू मलाई आएको थियो। मलाई कैयौँ छोडिदिउँ न अब त्यो बारेमा।
कसले दिएको थियो? कसले दिएको थियो भन्नु न, कसले दिएको थियो? हो त्यहीँनिर अब एकदम यो सामाजिक सञ्जाल यति बेलाको मिडियामा
तिमी कुनै दिन गृहमन्त्री बनेर आऊ, त्यसपछि म भन्नुला, तिमीले मलाई सेक्युरिटी देऊ न।
यति बेला यति ल तपाईँलाई थ्रेट चाहिँ सेक्युरिटीको त कहाँबाट हुन्छ त? यति बेला मिडियामा यो कुरा एकदम चर्चाको शिखरमा छ हो।
म भन्दैछु
आज तपाईँले यो प्रमाण दिनुहोस् न त, मलाई हेर यो माता यो झाँक्रीले त नबोल मेरो विषयमा, म तँलाई त्यो पैसा दिन्छु भनेको थियो अनि म चुप लाएँ भन्नुहोस्।
5-6 वर्ष अगाडिका भिडियोहरू हेर्नु सबै होइन, जसले च्यानल बेचे होइन, यहाँ त युट्युब अलिकति फलोवर बढाउने बेचिहाल्ने चलन रहेछ, बेचेपछि भिडियो नि आउट भइहाल्यो।
ए
तर मोबाइल टिभीमा कहिले पनि भिडियो डिलिट हुँदैन। मेरो आफ्नो च्यानल मोबाइल टिभीमा त्यो बेलाको भिडियोहरू सबै छ, त्यहाँ सबै भनिसकेको छ, सबै छ, मैले कुट्या छु त्यो भिडियोहरूमा, हेर न यार।
पैसा दिने मान्छे पनि छ? पैसा दिने मान्छे पनि छ? ए अनि यो झाँक्री
अनि अहिले मैले भने चाहिँ के भने होइन, सारा त्यो बेला मिडियाहरू होइन अब सब पैसामा बिक्ने होइन, अनि त्यही झाँक्री, त्यही माता, त्यही ज्योतिष, यो हिन्दू धर्मको नाममा ठगहरू क्या, यिनीहरूसँग पैसा हुन्छ अरबौँ खरबौँ, साला करोडौँको गाडी चढेर हिँड्छन्, यिनीहरूले त पैसा खर्च गर्छन्।
ए
मलाई त्यो बेलामा होइन कैयौँ मिडियाहरूले ब्यान्ड गरेको थियो,
किन बोलिस् भनेर?
यिनीहरूको पोल खोल्छ भनेर। जसले यिनीहरूलाई भाइरल बनाएको थियो, त्यो हड्डी के के डोरीमा बाँधेर होइन, त्यो मसिनो हाम्रो फिल्ममा वायर फाइट भन्छ क्या, वायर फाइटमा त्यो क्लचको तार हो त्यो, त्यो हतमा त नाङ्गो आँखाले देखिँदैन, मसिनो हुन्छ क्या, त्यो बाँधेर गरे भिडियो मैले देखिहालेँ, मैले त दिमाग लगाइहालेँ यो त यो गरे भनेर।
ए अँ।
अनि त्यो च्यानललाई पनि होइन ठोकेँ, त्यो साला ठगहरूलाई पनि ठोकेँ। त्यो ठोकेपछि होइन मेरो धेरै दुश्मन बने क्या। अनि त्यो बेला कैयौँ धार्मिक अभियन्ता भन्ने होइन मेरो सपोर्टमा फेरि, ए जयजी तपाईँले सही बोल्नुभयो, के के बोल्नुभयो, उनीहरूले पनि थप थप पारे।
ए अँ।
अहिले हेर्छु उनीहरू एकदम जिग्री।
ए
यो वेदिका केसीलाई अस्ति मुद्दा हाल्न गएको छन्, एउटा रमाइलो किस्सा सुनाउँछु। अस्ति मैले केही मिडियामा भनेको थिएँ, अनि भनिदिइहालौँ होइन।
अँ।
मेरो महाराज धीराज भन्ने अहिले सुटिङ भइरहेछ, त्यो चाहिँ बसन्तपुरमा सुटिङ थियो क्या।
अँ।
अनि बसन्तपुरमा अलिकति 2 बजेपछि सुटिङ थियो, त्योभन्दा अगाडि यता सातो बाटोतिर सुटिङ थियो।
अँ।
म अलि अगाडि पुगेँ। अनि मेरो साथीहरूले के भन्यो, जाउँ न घुमौँ, अब सुटिङ आउनु बाँकी नै छ भन्यो। अनि हामी घुम्दै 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 भोटाइटी आइपुगेछ क्या।
अँ।
रत्न पार्क कस्तो भएछ भनेर हेर्न आएको हामी खासमा।
ए रत्न पार्क हेर्न आउनुभएको थियो?
रत्न पार्क पहिला भन्दा अहिले कस्तो भएछ भनेर हेर्न आएको। यसो हेर्छु चिनिया चिनिया अनुहार देख्छु भोटाइटीमा है, चिनिएको अनुहार क्या यो मिडियामा। अनि के भयो के भयो भनेर मैले सोधेँ होइन, एउटा हाम्रो हिन्दू धर्मलाई एकदम बदनाम गर्न खोज्ने एउटा केटीलाई थुनाउनु लाग्यो भन्यो।
ए अँ।
मैले त्यो बेलासम्म वेदिका केसी पनि चिनेको थिइनँ क्या, होला के होला भन्ने भयो। अनि मेरो साथीहरूले के भन्यो भने होइन, को रहेछ के हो जय भनेर सोधेँ। मैले सिधै भनेको कि मेरो साथीहरूलाई, हामी रत्न पार्कतिर लाग्यौँ, त्यो केटी जोसुकै होस् त्यो बिचरी हो भन्थेँ क्या मैले।
ए अँ।
किनभने त्यहाँ यस्तो यस्तो अनुहार देखेँ कि साला ठगहरू क्या,
ए
ठगहरू क्या, नामो ठग साला अरबपति खरबपति भइसके, जनता ठगी ठगी। हामी नेपाली यति बेवकुफ छौँ, यति सोझो छौँ।
भनेको त्यो बोल्या कुरा चाहिँ जे बोल्या हो त्यो जायज हो जस्तो लाग्छ तपाईँलाई होइन त, वेदिका केसीले बोलेको?
अनि पछि त्यो त्यतिकै भासभुस भयो, म सुटिङमा गएँ। अनि पछि जब प्रकाश सुवेदीको प्रोग्राममा वेदिका केसीको इन्टरभ्यू आयो, त्यसपछि थाहा पाएँ ए अस्ति त्यहाँ भोटाइटीमा यही केटी पो रहेछ भन्ने परेको मलाई। अनि त्यो मैले इन्टरभ्यू पुरै हेरेँ, वेदिका केसीलाई मैले मनदेखि ताली बजाएको थिएँ क्या, सही कुरा ल्यायो।
ए।
एउटा 22 वर्षको जेनजी युवती यार, यत्रा मान्छेहरू खरबपतिहरूसँग टक्कर परिरहेछ, जनता लुटी लुटी। हामी त सोझो, नेताहरूले पनि लुट्छन्, चन्दाका धन्दा गर्नेहरूले पनि लुट्छन्, अनि यस्ता माता पिता झाँक्रीहरूले पनि लुट्छन् होइन। तर मलाई यति रिस उठ्यो त्यो प्रोग्राम हेरेर, त्यो के दासी राधिका दासीको आएपछि प्रकाश सुवेदीले काटिदियो क्या। म त अर्को भागमा ल्याउला भन्ठाने, अर्को भागमा त ऋषि धमला पो आउँछ नाक चुचु बनाउँदै। अनि अस्ति आयो राधिका दासी आयो, अनि वेदिका खै त के गर्नु खोजेको, जनता हामीलाई उल्लु बनाउनु खोज्ने यहाँ।
राधिका दासी। अनि यो राधिका दासीलाई नै त्यसरी लक्षित गर्नुभयो वेदिका केसीज्यूले होइन? अनि त्यस पछाडि प्रकाश
उहाँले राधिका दासी मात्र होइन धेरैलाई लक्ष्य गर्नुभएको छ।
सुवेदीले नि कार्यक्रममा कैँची चलाउनु भयो, फेरि अस्ति ल्याएर राधिका दासीसँग फेरि स्पष्टीकरण भन्दै भिडियो हाल्नुभयो, यो विषय के छ लाग्छ तपाईँलाई?
ए हाम्रो प्रकाश दाईलाई जताबाटै पैसा छ यार, दुइटै हातमा लड्डु भन्छ, उहाँको त खुट्टामा पनि लड्डु, पैसा झरा झरै छ। कहिले बोको काण्ड ल्याउँछ, कालो बोको, जनतालाई भन्दैन फेरि को हिरोइन भनेर को व्यापारी भनेर,
कहिले?
बाहिरबाट नि पैसा भित्रबाट नि पैसा, जताबाट पैसा। तर प्रकाश सुवेदी राम्रो मान्छे लाग्छ मलाई, महापत्रकार भनेर मैले दिएको थिएँ उपाधि। यस्तै भयो भने त काण्डे पत्रकारमा गयो नि, अरूहरूलाई काण्ड काण्ड भन्थ्यो, अहिले फिल्मी प्रोग्राम खालि काण्डहरू मात्रै बोलाउँछन्। अनि हाँस उठ्दो कुरो त होइन, एउटा एपिसोडमा प्रकाश भुजेल भन्नेलाई ल्याए, पुरा उसको प्रचार प्रसार गराइदियो होइन।
ए अँ।
अनि फेरि त्यसको 2 हप्तापछि वेदिका केसीलाई ल्यायो, अनि वेदिका केसीलाई भन्नु लाग्यो, उसले भन्यो प्रकाश भुजेल झाँक्री नै आइरहेछ, गर्न खोजेको के हो थाहा छैन के प्रकाश दाईको खै के हो, अलि उमेर पनि भयो, मान्छे बुढो भयो भने खै के खोज्छ अरे भने,
के गर्ने रहेछ? ठिक छ, अब अन्तिममा
गाई गोरु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने निहुँ खोज्छ अरे। तर अहिले निहुँ खोजा भन्दैन, पैसा सबले कमाउनु पर्छ होइन। तर राधिका दासी 20 गते कि तारिक आउने भनेर वेदिका केसी रेडीमा थियो क्या सँगै इन्टरभ्यू दिनलाई, उसले त प्रमाणसहित आउँछु भनेको छ नि त।
हो।
तर प्रकाश दाईले सिङ्गल बोलायो क्या राधिका दासीलाई, अब आउने हप्ता सायद वेदिकालाई बोलाउने होला, अनि वेदिकाले यो भन्छ, फेरि राधिका कहाँ पुग्ने होला, फेरि ए प्रकाश दाईको हात खुट्टामै लड्डु, हामीलाई यो पानीवाला चिया।
व्यापार। ए ठिक छ। अब अन्तिममा, अब अन्तिममा छ।
अन्तिम होइन, अनि एउटा कुरो होइन, राधिका दासी मैले चिनेको थिइनँ खास भन्ने हो भने।
ए
ए वेदिका प्रकाश सुवेदीको कारणले वेदिका केसी चिने, वेदिका केसीको कारणले राधिका दासी चिने। उहाँको मैले केही भिडियोहरू हेरेँ कि के रहेछ त राधिका दासी भनेर होइन। अनि उहाँले नि उहाँको बारेमा म केही बोल्न चाहन्छु होइन, राधिका दासीको एउटा शक्ति चाहिँ छ क्या, पावर, मान्छेहरूलाई ग्रिप बनाएर राख्ने क्या, त्यो जो पायो उमा हुँदैन। अनि कथा वाचन जुन उहाँले गर्नुहुन्छ नि, शैली उहाँको राम्रो छ, कथा वाचनको राम्रो पर्फर्मर भन्छु कि म।
शैली।
यदि उहाँले म माता भनेर आउनुहुन्छ भने होइन, झट्टा हान्छु फेरि म।
उहाँ त कथावाचिका हो नि,
कथा वाचिका हो, राम्रो पर्फर्मर हो क्या। जस्तै कलाकारहरूमा दयाहाङ राईको भयङ्कर अभिनय भन्छौँ नि हामी,
जय किशन बस्नेतको नि भन्छौँ।
आफ्नै नाम किन लिनु, म त अलराउन्डरै भन्छु नि त म त होइन, मल्टी ट्यालेन्टेड अलराउन्डर भन्छ, आफ्नो नाम लिन्न। जस्तै राजेश हमाल दाई, शिव दाई, भुवन दाई वर्षौँ खायो नि इन्डस्ट्री, कारण के भने उहाँको पर्फर्म राम्रो थियो नि त, जनताहरूको मनमा बस्न सक्यो नि त। राधिका दासी पनि देश विदेशमा उहाँको वर्षौँसम्म डेट छैन अरे ल, पहिलाको राजेश दाई भने जस्तै भयो उहाँ त होइन।
हो नि।
त्यो भने उहाँमा केही न केही एउटा शक्ति त रहेछ नि त, भने मतलब मान्छेहरूलाई कन्भिन्स गरेर राख्न सक्ने। तर यदि उहाँले पनि होइन, ए अहिलेका फ्रड झाँक्रीहरू जस्तै होइन, म पनि माता हुँ भनेर होइन जनता ठग्न थाल्यो भने चाहिँ म चाहिँ विरोध गर्छु।
उहाँले त भन्नुभएको छ नि माता हो भनेर त भन्नुहुन्न उहाँले त, उहाँ कथावाचिका हुनुभयो।
मैले धेरै भिडियो हेरेँ होइन, दुई चारवटा भिडियो हेरेँ भर्खर अहिले हालसालै होइन। यदि उहाँले काहीँ भनेर थाहा पाएँ भने होइन, सबभन्दा पहिलो विरोध मेरोबाट आउँछ। अनि अर्को वेदिका केसीले भनेको छ नि, म माता भनेको छ नि, म माता हुँ भन्दै चन्दा उठाउँछ अरे त, त्यो गलत होइन र?
ए प्रमाण फेरि उहाँ प्रमाण पनि चाहिएला।
चन्दाको धन्दा त गलत हो नि त।
उहाँको फेरि आश्रम छ, उहाँको फेरि आश्रम छ, आश्रममा धेरै आमा बुवाहरू बच्चाहरू छन्।
वेदिका केसीले अगाडि दिन्छु भनिरहेको छ त। अनि अर्को कुरो, राधिका दासी एउटा कथा वाचन गर्न जाँदा करोडौँ कमाउने रहेछ, मान्छेलाई पैसाले जति गरी नपुग्ने रहेछ क्या। अन्त फाउन्डेसन चाहिँ के को लागि खोलायो त?
त्यो त बच्चाहरू एकदम उहाँले आश्रममा
त्यो फाउन्डेसन भनेको चन्दा उठाउनलाई हो नि त। राधिका दासी त्यत्रो करोडौँ कमाएछ, अरबपति भइसकेको छ, एउटा आफ्नो तर्फबाट खोलिदिनु सक्दैन? जय किशन बस्नेत बेरोजगार कलाकार, म त सयौँ बालबालिकालाई अहिलेसम्म पढाइरहेको छु, आफैले खुवाइरहेको छु। राधिका दासी र मेरो कमाइमा त धेरै डिफ्रेन्ट होला नि त, छैन र? कि छैन? राधिका दासी जस्तो म कमाउनु सक्छु?
तपाईँले पनि कमाउनु भयो नि, कमाइरहनु भएको छ।
कमाउँछु म त होइन, खल्तीमा मलाई आज दिनभरलाई हिँड्नलाई खर्च भए पुग्छ मलाई त।
तर उहाँले सेवामूलक काम गरिरहनु भएको छ।
तर लोभ गर्न राधिका दासीजी तपाईँको स्पिच राम्रो छ, कथा वाचन राम्रो छ, मैले हेरेँ होइन, राम्रो छ। राम्रो नभइकन अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबबाट निमन्त्रणा आउँदैन। तर यो फाउन्डेसन, यो फेरि होइन, यो एनजिओ आइएनजिओ यस्तो खोल्नेतिर नलाग्नुहोस्, किनभने वेदिका केसीले प्रमाण दिन्छु भनेको छ। अनि त्यही भएर प्रकाश सुवेदी दाइले पनि होइन दुईजनाले ल्याएपछि एकचोटि सँगै राख्दा भए होइन प्रकाश सुवेदी हाई हाई हुन्थ्यो कि, दुधको दुध पानीको पानी त्यहाँ छुट्टिन्थ्यो नि।
ए
राधिका दासी र के केसी वेदिका होइन, वेदिका केसीलाई सँगै राखेपछि होइन बरु खेलोस् न दुईजना भुत्ला भुत्ली ती खेलोस् बरु, अनि औकात त्यहाँ देखिन्छ।
ए अँ
माता भनेर आनन्दले बोलिरहेको मान्छे म्याची थर्नी भनेर त आयो नि त होइन। अहिले प्रियङ्का कार्कीको के अरे म्याथ सिक्ने भयो भनेको थिएँ। अनि त्यही भएर मैले चाहिँ होइन के भन्छु भने होइन, अहिले म फिल्ममा फेरि मेरो 3टा फिल्म भइरहेछ क्या, म बिजी भएर हो, नत्र म मोबाइल टिभीको क्यामेरा लिएर म आफै इन्टरभ्यू लिन जान्थेँ।
वेदिका केसीले
वेदिका र राधिकालाई, वेदिकालाई सँगै लिएर जाने, राधिका दासी कहाँ बस्छ पत्ता लगाउने, लिएर जाने, ढोका ढकढकाउने हो। गर न त्यस्तो यार। अब खाने मिडियाले त गर्दैन, यहाँ त यो धर्मको नाममा
कसलाई लक्षित गर्नु फेरि खाने मिडिया भनेर।
जसलाई गरेको छ बुझिएको छ, अर्बौँ खर्बौँ कमाएको छन् होइन, पैसा पेलिदिइहाल्छन्।
ठिक छ ल।
फेरि यहाँ समाज यस्तो भयो कि होइन, फिल्म लाइन भनेर आफ्नो जिन्दगी यही क्षेत्रमा बिताउने मान्छेहरू कैयौँ छ क्या, उनीहरूलाई मिडियामा ल्याउँदैन कसैले।
हो
फेरि मैले प्रकाश दाईलाई पनि भन्दैछु होइन, उदाहरणको लागि मै छु यही बच्चा बाल कलाकारदेखि अहिलेसम्म अनवरत रूपमा यही फिल्म क्षेत्रमा छु, तर जिन्दगी उसले मलाई बोलाएको छ, एकचोटि बोलाएको थियो, त्यो पनि राजेन्द्र खड्की र मेरो त्यो वार पर्दाखेरि यिनीहरू दुईजनालाई सँगै ल्यायो नि त चक्काचक भनेर।
त
त्यही हाम्रो इन्टरभ्यूले यो the Prakash Subedi so राजपट उठ्यो हो क्या, त्यही हाम्रो झुकाएर बोलाएको थियो। राजेन्द्र खड्कीलाई सिङ्गल भनेर बोलाएको छ, मलाई पनि सिङ्गल भनेर बोलाएको छ। हाम्रो दुईजनाको त बारदलीमा जम्का भेट।
धन्न हातालालको स्थिति आएन त्यसो भए।
के के भएको थियो भएको थिएन। 2.5 घन्टाको इन्टरभ्यू थियो, त्यो इन्टरभ्यू जम्मा अहिले पनि हेर न छ 22 मिनट हालेको थियो। 2.5 घन्टाको इन्टरभ्यूमा के के भएको थियो होला त त्यहाँ 22 मिनट हाल्यो। आजसम्म the Prakash Subedi so 22 मिनटको कुनै छ अहिलेसम्म?
ए, कैँची चढो त्यहाँ भने त्यसो भए
यस्तो छ यो हाम्रो मिडिया पनि, यस्तो समाज कहाँ गइरहेछ थाहा छैन क्या। र म त यो राधिका दासीलाई पनि, वेदिका केसीलाई पनि, अरू त केही पनि भन्न चाहन्न, वेदिका केसीलाई भन्न चाहन्छु, तिमी पनि भाइरल बनेर फेरि चन्दाको धन्दा गर्न आयो भने अहिले बाई बाई भनेर जाऊ, अथवा कमाउने कमाओस् क्या।
के थाहा, उहाँ पनि अर्कालाई आरोप लगाइरहनुहुन्छ, आफू भित्र छ भने।
होइन, आरोप नलाउने लाउने मान्छे त चाहियो नि त, एउटा प्रतिपक्ष त चाहियो नि त होइन।
ए, अहिलेको सरकारको हर्क साम्पाङ जस्तै।
मैले त वेदिका केसीलाई केही पऱ्यो भने रातको 2 बजे फोन गरे पनि आउँछु भनिदिएको छु धेरै मिडियामा, किनभने उसलाई डेन्जर छ नि त अब। किनभने यहाँ त भन्ने मात्रै माता पिता झाँक्री यस्तो हो, पैसा छ, पैसा भएपछि पावर हुन्छ, गुन्डाहरू हुन्छ होइन। यहाँ कैयौँ झाँक्रीहरू होइन पुरा त्यो डन हिँड्ने जस्तो हिँड्छ, 10 जना यता 10 जना उता, म्या चिथर्नी ठोकिदियो जस्तो लाग्छ यार म्या साला कुन दिन। फेरि त्यो यो गार्ड लिएर के भन्छ, बडीगार्ड लिएर हिँड्ने होइन, चाहे माता होस् चाहे पिता होस् चाहे झाँक्री होस् चाहे हिरो होस् चाहे हिरोइन होस् होइन, एउटा ग्यारेन्टी म के गर्छु थाहा छ, एउटा कोही म जस्तै सन्क्या मान्छे आएर ब्राङ बुडुङ हानिदियो भने सबभन्दा पहिला त्यही गार्डहरू भाग्छ, मेरो ग्यारेन्टी।
ओके जय।
सिरुपाते खुकुरी लिएर होइन चिथर्नी भनेर अगाडि बढ्यो भने सबभन्दा पहिला त्यो 6.5 फिटे हुन्छ नि, टाप कस्छ। एउटा मान्छेहरूलाई देखाउन टिकटक बनाउनुको लागि यता त्यो तिन तिग्रे क्या हाम्रो तिग्राहरू ठुलो त्यो पाहुरामा मान्छे लिएर हिँड्छन्, चाहे कलाकार होस् चाहे यो झाँक्रीहरू होस् होइन। कुन दिन म देखाइदिन्छु कुनै दिन होइन, हेर्दै जाऊ अलिक मिडिया सिडिया नि होस् होइन, प्याङ्ग त्यो होइन तोरीको फुल देख्ने गरी होइन त्यो वज्रमुखा भन्छ नि, हानिदिने कुन चाहिँ साला गाड आउँदो रहेछ त्यो। तिमीहरूको अगाडि म हेर न कुन दिन देखाइदिन्छु।
त्यो त फेरि थ्रेट दिनुभयो नि तपाईँले।
नराम्रा मान्छेलाई थ्रेट के होइन, राम्रा मान्छेलाई के भने होइन नि मैले, ठगहरूलाई त होइन। कुन दिन म देखाइदिन्छु, कुन दिन मेरो दिमाग सन्क्या बेला पर्छ। हालसालै मेरो एउटा सुटिङमा कत्रो लफडा पराएको थियो, तिमीहरू आफै कत्रो कन्टेन्ट बन्थ्यो तिमीहरूलाई।
के भयो हिरोलाई भिलेनलाई नै
यहाँ सुटिङ थियो हाम्रो महेश बस्नेतको ठाउँको के अरे
गुन्डु।
गुन्डुमा सुटिङ थियो, आचार्य भन्ने फिल्म हो क्या हाम्रो निखिल उप्रेतीको सुटिङ भइरहेको थियो।
ए
एउटा साला जड्या कहाँबाट आइपुग्यो, अनि निखिल उप्रेतीसँग फोटो खिच्छु भने निखिलजीको गेटअप अर्कै छ नि त आचार्यमा, कपाल सपाल पालेर दारी सारी अर्कै छ नि त, अनि यो गेटअपमा खिच्न मिल्दैन कसो राम्रो तालले भनेको थियो नि निखिल उप्रेतीले। अनि म यतापट्टि बसिरहेको थिएँ, म मेरो गाडीमा थियो, हल्का मसिनो पानी आइरहेको थियो क्या, अनि म गाडीमा बसिरहेको थिएँ, अँ जयकिशन दाई भनेर यस्तो गऱ्यो मलाई, यसो हेरेर अन्त वास्ती रक्सी गनायो। अनि के भयो भने निखिल उप्रेतीसँग फोटो खिचौँ भने मामुनि बोल्यो कि त्यहाँ, दिँदैन यार यस्तै भयो भने त म यहाँ सुटिङ रोकाइदिन्छु, केटाहरू बोलाएर यहाँ खै के के गर्छु भन्यो। त्यसपछि के के भएको थियो त्यहाँ सोध्नु न त्यहाँ, ए के के भयो भने म फेरि दिमाग सड्केपछि होइन मलाई कसैले रोक्नु सक्दैन कि मर्छु कि के गर्छु।
ए सड्काइदिनु भयो क्या तपाईँ? ए
म त्यतिकै पहिला 26 चोटि जेल परेको होइन क्या। म फेरि त्यो अहिले कति मान्छेले भन्छ नि ए म यतिचोटि जेल गएको भन्छ नि, यहाँ तिमीहरूको मिडियामा बोल्ने साला भरौटेहरू, त्यो के अरे यो लफडा चोक छ नि हाम्रो यहाँ काण्ड चोक क्या यहीँ
कहाँनिर त्यो?
माइतीघर।
माइतीघर, त्यहाँ आन्दोलनमा त्यतिकै बोलाए पनि नबोलाए पनि पुग्ने, अनि पुलिसलाई आफै गिरफ्तारी दिने क्या, अनि पुलिसले लिएर जान्छन् अनि यता हात हल्लाउँदै हात हल्लाउँदै जाने।
ए अँ
त्यो बेला त एकछिन लान्छ, एक दुई घन्टा राखेर छोडिदिन्छ नि। हामी त्यतिखेर जेल पऱ्यो होइन क्या। म 26 चोटि जेल कसरी पऱ्यो पहिला पहिलाका फिल्मका मान्छेहरूलाई पनि थाहा छ, ठुल्ठुलो केसमा परेको मान्छे हो कि म।
ल अब अन्तिममा पनि छौँ हामी जाँदा जाँदै होइन, जाँदा जाँदै अब तपाईँको 3टा फिल्मको सुटिङ भइरहेछ।
नाम चाहिँ भन्न पाउने यार अन्तिममा।
नाम, फिल्मको नाम?
महाराज धिराजको भइरहेछ अहिले, आचार्यको भइरहेछ, अनि यी प्रका इलाका प्रहरी कार्यालय भइरहेछ, चाँडै नै आउँदैछ। आचार्य सायद असोज 9 गते आउँछ होला होइन। अब महाराज धिराज खै कहिले आउँछ थाहा छैन, त्यो अलिकति आधा उधी सुटिङ भइसक्यो, अहिले पनि भइरहेछ। अब अहिले गागल फेरि जान्नु छ मलाई पनि होइन, यी प्रकारको पनि भइरहेछ, प्रतीक्षा गर्नु होला।
ए हस्,
अनि एउटा त भन्नै बिर्सेछु, अनि अब हिजो भर्खर मेरो एउटा गीत रिलिज भएको छ, उत्ताउली बेताले भन्ने, हेरेर प्रतिक्रिया दिनु होला, कसैले मुद्दा हाल्दैन नि यार।
आफ्नै छुट्यो क्या? किन चल्छ?
अस्ति प्रियङ्का कार्कीको गीत देखेन, म्याथ सिक्ने भए।
एकचोटि त सुनाउन तपाईँको शब्दमा एकदम मिठो लागिरहेको थियो।
त्यो त हटिसक्यो।
युट्युबमा पो हटायो त, टिकटकमा छँदैछ, रिल्समा छँदैछ। उहाँहरूको इच्छा पुरा भइसक्यो। प्रियङ्का कार्कीलाई यो म्याथ सिक्ने भएले 2 करोड बराबरको पब्लिसिटी दियो, मास्टरनी हिट हुन्छ। मैले त अस्ति धेरै इन्टरभ्यूहरूमा बधाई पनि दिइसकेँ।
ए
फेरि त्यो म्याथ सिक्ने भयो भने होइन, मेरो डाइलग हो पहिलाको, मैले 15-16 वर्ष अगाडि 3-4वटा फिल्ममा बोलिसकेको डाइलग, मेरो म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्ने थियो होइन।
ए अँ ए अँ
मेरो चाहिँ अलिकति फन्नी क्यारेक्टर भएर दर्शकहरूले पचाए, तर यहाँ चाहिँ गलत चाहिँ के हो भने मास्टरनी भनेको छ, अनि पहिलो गीत नै पहिलो चिज नै म्याथ सिक्ने भयो भनेर काँधमा तिघ्रा चढाएर होइन काँधै हान्न लाउँछ यार, त्यो गलत भयो क्या।
यता चाहिँ
न त गीत त त्यसो ब्यान गर्नुपर्ने केही पनि छैन क्या, म्याथ सिक्ने भन्नु पनि नपाउनु त भने होइन।
अँ तर कानमा खुट्टो हालेर।
ड्रेस पनि त्यस्तै, घरि काँधमा घरि कम्मरमा होइन, पोच पोच सिकाउँछ यार।
अँ
त्यो डान्स डाइरेक्टर को रहेछ क्या त्यसमा। अनि मैले त्यो अस्तिको इन्टरभ्यूमा भनेको थिएँ, आज पनि भन्छु होइन, त्यो फिल्मको नाम मास्टरनीको ठाउँमा सेक्सी मिस राख्नु पर्थ्यो कि, त्यो त मिल्यो नि त।
ए अँ फिल्मको नाम त मिल्यो मिल्यो।
सेक्सी मिस भनेपछि त्यो गीत मिल्थ्यो नि त, नामै सेक्सी मिस छ।
अँ अँ बुम बुम भनेको
अथवा बुम बुम मिस, बुम बुम के अलिकति चक्लेटी टाइपको बुम बुम मिस होइन, अथवा होइन उधुम मिस, त्यो भनेको यो गीत फेरि मिल्थ्यो।
अँ अलिकति अँ अँ
तर मास्टरनी नेपालीमा छ भने हाम्रो टिचरहरू समुदायलाई त गलत हुन्छ नि त।
अँ
मास्टरनी त टाइटलमा टाइटल मास्टरनी नेपालीमा आयो, गीत आयो म्याथ सिक्ने भए होइन, त्यो भएर नि त्यो डान्सको स्टेपहरू, त्यो कारणले मान्छेले आपत्ति जनाएको होइन। न त यो कुनै पनि फिल्ममा आएको भए होइन यो आपत्ति जनाउनु पर्ने गीत चाहिँ होइन, किनभने अहिले हाम्रो सामाजिक सञ्जाल के छ, कमेन्टै हेर्न जाउँ न, त्यो मामु रकाबान राकाबान बाहेक केही हुन्छ?
ए अँ ए यो टिकटकको भिसी भन्नुभएको छ नि, यो विषयमा अलिकति यो के रहेछ यो भिसी काण्ड?
भिसी ऊ रहेछ, भिसी भने हामी चाहिँ भिडियो कल भन्ठान्थ्यौँ होइन।
अँ
अब त भिसी टिकटकमा चाहिँ के रहेछ भने भिडियो कलमा होइन आफ्नो गिफ्टरहरूलाई होइन सबै सर्वाङ्ग होइन त्यो फोन सेक्स गर्ने रहेछ क्या।
ए
म पनि अब धेरै भएको थियो टिकटक लाइभ नआएको, अस्तिको महिना एक महिना जति आउँ भन्ने सोचेर टिकटक लाइभ आएको थिएँ, खालि भिसी भिसी आउँछ है, म के रहेछ भिसी भने पछि थाहा पाएँ अरूले भनेर होइन।
अँ
अनि भिसी भने त्यो रहेछ, किनभने कैयौँ मान्छेहरूको त्यो काण्ड नै आइरहेछ नि त।
अँ
त्यो अब तिमी गिफ्टर भयो, अनि तिमीले गिफ्ट गरेपछि अब गिफ्टरहरू प्रायः विदेशमै छन् अथवा नेपालमै भए पनि उताबाट भिडियो कल गर्ने वाट्सएपमा, अनि केटीहरू यहाँ नाङ्गे बसेर होइन अब पुरै सर्वाङ्ग होइन, अनि उता केटा आफू सर्वाङ्ग भएर फेरि 6 छक्का 36 हिसाब किताब गर्नु थाल्ने, कति भिडियो मसँग आएको छ क्या।
अँ भिसी
अब फेरि टिकटकका त्यस्ता केटीहरू चाहिँ के रहेछन् भने होइन आफै फेरि प्रचार गर्दो रहेछ क्या। यो केटी भिसी हो भने थाहा पाएपछि ऊ पनि जाने भयो, ऊ पनि जाने भयो नि त गिफ्ट हान्नलाई।
अँ
एउटा केटीले त यहाँसम्म गऱ्यो हेर है, सारा त्यो प्रायः मान्छेले थाहा पाइसकेको रहेछ क्या भिसी। एउटा केटा पुरा बाथटबमा क्या, त्यो विदेशमा हुनुपर्छ त, बाथटबमा बसेर 6 छक्का 36 हानेर आउँछ, यता केटी पुरै सर्वाङ्ग पुरा फेरि यति घिनलाग्दो रहेछ त्यसको है।
अँ अँ
अनुहार चाहिँ राम्री, टिकटकमा मेरो साथी छ फेरि,
ए अँ
त्यो रै फाँडो रहेछ है। अनि त्यो भिडियो मलाई एकजना मान्छेले ल्याएर दियो,
हेर्नुभयो।
अनि बोल्नु पऱ्यो भनेर क्या, यस्ताको त पोल खोलिदिनुपर्छ, अब तपाईँ इन्टरभ्यूमा बोलिदिनु भनेर ल्याएर मलाई भिडियो दियो।
अँ अँ
मैले 100-150वटा मिडियामा त्यो बारेमा इन्टरभ्यू दिएँ क्या।
अँ
टिकटकमा यसरी बदनाम गरेर, किनभने टिकटकमा आउने केटीहरू कैयौँ सोझा मान्छेहरू पनि छन् नि त होइन र, राम्रा होस्टरहरू पनि छन् नि टिकटकमा, सब बदनाम हुन्छ भनेर मैले 100-150वटा मिडियामा बोलिदिएँ।
अँ अँ
तर मैले होइन नाम चाहिँ भन्दिनँ क्या, जे भए पनि त्यो केटीको इज्जत जाला होइन, उसको बच्चाहरू पनि रहेछ, लोग्ने होला, बाउआमा होला, उनीहरूको अगाडि बोर हुन्छ भने मैले नाम चाहिँ भनेको थिइनँ क्या।
अँ हो ए
अनि त्यो गिफ्टरलाई धम्काएँ पनि, तेरो पनि आउँदैछ, तेरो अनुहार सहितको होइन, त को हो नि मलाई थाहा छ भनेर धम्काएँ पनि।
अँ
अनि फेरि पछि अनि त्यसको इन्टरभ्यू आयो 2-3 दिनपछि, जसले मलाई भिडियो दिएको थियो नि आएर मसँग कराउँछ, दाइ किन नाम नभन्दै भन्छ। है यार, एउटा चेलीबेटीको इज्जत राख्नु पर्यो क्या नाम भन्छ भने मैले होइन। पछि थाहा पाएँ क्या, अस्ति मैले 1-2 हप्ता अगाडि जसले मलाई त्यो भिडियो दिएको थियो नि, त्यो भिसी गर्ल र उनीहरू त साथी रहेछ, सँगै बस्या सँगै खाएको भिडियो पो पाएँ मैले त।
अँ ए उनीहरू नै प्लानिङमा।
मलाई दिएपछि यसले योसँग मिडिया टन्नै छ, अनि यसले नाम लिएपछि झन् अब ग्लोबलाइज हुन्छ नि त।
अँ अनि पैसा धेरै कमाइन्छ।
त्यो भएर यस्तो साला दिमाग नभएका केटीहरू पनि छन् क्या, जसले गर्दा टिकटकमै आउने राम्रा केटीहरूलाई पनि त असर पऱ्यो नि त।
अनि गिफ्टरहरू पनि सबै त्यो भिसी गर्ने त्यो नाङ्गो शरीर हेर्ने त हुँदैन नि त, राम्रा गिफ्टरहरू पनि छन् होइन र? अमित गिरी जस्तो गिफ्टर छ जसलाई यस्तोको मतलबै छैन। अनि राम्रा गिफ्टरहरूलाई पनि असर पर्छ त्यस्ता गिफ्टरहरूले गर्दा। अनि टिकटकले गर्दा कैयौँले रोजगारी पाइरहेछन्, उनीहरू त बदनाम भयो नि त। अनि त्यही भएर यस्तो गर्नुहुन्न भन्ने मेरो धारणा हो। तर खै नेपालमा के हो के हो यस्तै चल्छ।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।